पुलिस सरहरूले चाहिँ उहाँ महिलालाई चाहिँ उद्धार गरेर चाहिँ हस्पिटलतिर लिएर जाने व्यवस्था मिलाएको छ। हेर्नुहोस्, उहाँ चाहिँ यो अनामनगरको हेर्नुभएको छ, हेर्दै हुनुहुन्छ। यो कतिखेर?
घोप्टो पानी निक्लिन्छ के, मुखमा पानी परेर निक्लिन्छ।
नमस्ते, म गणेश बज्राचार्य अभियन्ता। अहिले यो अनामनगरको खोलामानिर चाहिँ एउटा महिला दिदीलाई चाहिँ यसरी बगाएर ल्याएको छ। हेर्नुहोस्, यो
घोप्टो बनाइदिउ न, घोप्टो पानी निक्लिन्छ के, मुखमा पानी परेर निक्लिन्छ।
उहाँ चाहिँ अचेत अवस्थामा छ। हेर्नुहोस्,
खै त यो पठाइदिउ न, यसलाई पठाइदिउ।
उहाँलाई चाहिँ खोलाबाट चाहिँ उद्धार गर्नुभएको छ यहाँको स्थानीय जनताहरूले। उहाँको आफन्त मान्छे को हो त्यो थाहा छैन। उहाँ अचेत अवस्थामा लडिरहनु भएको छ, हेर्दै हुनुहुन्छ। यो कतिखेरको घटना हो यो उहाँको? कति घन्टा भयो उहाँ यसरी अचेत अवस्थामा रहेको? अहिले उद्धारको लागि चाहिँ उहाँलाई चाहिँ भ्यान ल्याएको छ। यो भ्यानमा चाहिँ उहाँलाई चाहिँ उद्धार गरेर ट्राफिक र पुलिस सरहरूले चाहिँ उहाँ महिलालाई चाहिँ उद्धार गरेर चाहिँ हस्पिटलतिर लिएर जाने व्यवस्था मिलाएको छ। हेर्नुहोस्, उहाँ चाहिँ यो अनामनगरको खोलामा चाहिँ यसरी चाहिँ डुबेको अवस्थामा चाहिँ उहाँलाई चाहिँ उद्धार गरेर चाहिँ अहिले उपचारको लागि चाहिँ हस्पिटल लानुको लागि चाहिँ पुलिस प्रहरी र ट्राफिक प्रहरीहरूले चाहिँ गाडीमा हालिसकेको छ, एम्बुलेन्समा हालिसकेको छ। हेर्दै हुनुहुन्छ यो बुद्धनगर होइन अनामनगर, यो काठमाडौँको अनामनगरकोमा चाहिँ रुद्रमती चोक होइन, रुद्रमती चोकको यो खोलामा चाहिँ उहाँलाई यसरी अचेत रूपमा चाहिँ फेला परेको छ। र यहाँ साथ दिनेहरू हुनुहुन्छ स्थानीय जनताहरू र पुलिस प्रहरीहरू र ट्राफिक जवानहरूले चाहिँ उहाँको चाहिँ उद्धार गर्नुभएको छ। यो चाहिँ रुद्रमती चोक अनामनगरको अवस्था हो। यो अहिलेको भर्खरको अवस्था घटेको हो। यो घटना एकदम दुःखको घटना हो। एउटा महिला दिदी चाहिँ अहिले यो खोला हेर्नुहोस्, यही खोलाबाट चाहिँ उहाँलाई चाहिँ यसरी यही खोलाबाट चाहिँ यसरी यो ठाउँबाट चाहिँ पानीमा चाहिँ तरिरहेको अवस्थामा चाहिँ निकालेर उद्धार गरेर चाहिँ उहाँलाई चाहिँ अहिले हस्पिटल पुर्याएको छ, हस्पिटल लगियो। हेर्दै हुनुहुन्छ यो रुद्रमती चोकको अनामनगरको अवस्था। अहिले यो भर्खरको यो घटना हो र यहाँ समयमा यहाँका स्थानीय जनता र पुलिसहरूले मिलेर चाहिँ उहाँको उद्धार गर्नुभएर उहाँ चाहिँ जीवितै हुनुहुन्छ। अहिले बोल्न सक्ने अवस्था छैन र उहाँलाई चाहिँ उपचारको लागि हस्पिटल पुर्याएको छ। म अभियन्ता गणेश बज्राचार्य। किन उहाँ डुब्नु भएको अनि कसरी खोलामा देख्नुभयो तपाईँहरूले? कसले देख्नुभएको थियो? तपाईँहरूले देख्नु भएन है? प्रहरीहरूले उद्धार गर्यो कि तपाईँहरूले यहाँ स्थानीय बासिन्दाले उद्धार गरेको उहाँ दिदीलाई चाहिँ? उहाँ स्थानीय दिदीहरू चाहिँ यस विषयमा बोल्नु चाहनु भएन। उहाँ चाहिँ अहिले चाहिँ उद्धार गरेर चाहिँ उहाँलाई चाहिँ त्यो महिला दिदीलाई चाहिँ हस्पिटल लगिसकेको छ। यहाँ सोद्धा पनि उहाँको बारेमा चाहिँ त्यो डुबेर निकालेका दिदीको बारेमा चाहिँ यहाँको नागरिकले चाहिँ त्यति कुरा चाहिँ गर्नु चाहनु भएन। हेर्दै हुनुहुन्छ यो रुद्रमती चोक अनामनगर। म तपाईँलाई यही खोलाको तल पुलको तल चाहिँ उहाँको चाहिँ डुबेको अवस्थामा चाहिँ फेला परेको थियो र उहाँ यहाँको पुलिस प्रहरीहरू लगायत स्थानीय जनताहरूले चाहिँ उहाँको चाहिँ यो खोलाबाट निकालेर चाहिँ सडकको पेटीको छेउमा राखेर उद्धार गर्नुभएको थियो र तुरुन्तै प्रहरीहरूको सहयोगले चाहिँ एम्बुलेन्स बोलाएर चाहिँ उहाँलाई चाहिँ हस्पिटल उपचारको लागि लगिएको छ।
यही ठाउँको तपाईँलाई यही ठाउँबाट चाहिँ उद्धार गर्नुभयो, यही खोला रुद्रमतीको खोलाबाट चाहिँ उद्धार गर्नुभएको छ। हो।
एकजना हाम्फाले छ, हाम्फाले छ यहाँ एकजना। यो अनामनगरको यसमा गन्तव्य यातायातले छ नि यो गरेर यसरी छ नि गरेर यसरी छ नि यसरी गरेर
लिएर जाने व्यवस्था मिलाएको छ।
यो छ नि यसरी छ नि यसरी हाम्फाले। अब नेपाली जनता यसरी नै अब गर्ने जाने भई बेरोजगार र देशको समस्याको उसले यो अनामनगरको अनामनगर र छ नि अनामनगर
रुद्रमती चोक, रुद्रमती चोकको खोलामा चाहिँ उहाँले यसरी
र यसरी हुनुहुन्छ।
यहाँ साथ दिनेहरू हुनुहुन्छ, स्थानीय जनताहरू प्रहरीहरू र ट्राफिक जवानहरूले चाहिँ उहाँको चाहिँ उद्धार गर्नुभएको छ। यो चाहिँ रुद्रमती।
यी अनामनगरमा यसरी हाम फालेछ यही छेउमा यी यसरी हामी यहाँ यसरी छौँ। यसरी चाहिँ देशको छ नि यही छेउमा यसरी छ नि हाम फालेर यहाँ छ नि सुरक्षाकर्मी ट्राफिक लगायतले छ नि यहाँबाट चाहिँ ठ्याक्कै यही छेउमा हाम फाले। यही छेउमा यो किनाराबाट चाहिँ अहिले भर्खर एम्बुलेन्स बजाउँदै लानुभयो। सेवा नै धर्म होला।
त्यो मान्छे मरेको त होइन?
मरे त छैन।